चिम्मा, चिम्मा। याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषा, लिम्बू ल्याङ्ग्वेजमा हामी चिम्मा भन्छौँ। यसलाई नेपालीमा फोहोर गर्नु, अङ्ग्रेजीमा यसलाई to make something or somebody dirty. अब काम गर्दा भौतिक रूपमा फोहोर गर्नु, आध्यात्मिक रूपमा फोहोर गर्नु र बिम्बात्मक रूपमा फोहोर गर्नु, फोहोर, यसलाई हामी चिम्मा भन्छौँ। यसलाई उच्चारण गर्न एकपटक अभ्यास गरौँ। चिम्मा होइन, चिम्मा। चीलाई अलिक लामो पार्नुहोस् है, चिम्मा। अब यो चिम्मा हामी काम गर्दा फोहोर गर्छौँ, कुन कुन पक्षमा मैले अघि भने। अब केही काम लाग्ने वाक्यहरू त्यो कालगत रूपमा, पुरुषगत रूपमा र वचनगत रूपमा सदा जस्तै म यो आधारभूत पक्षहरूलाई समेटिआएको छु र आज पनि म त्यसै गर्छु। मैले फोहोर गरेँ भन्दा चिन्दुङ, चिन्दुङ भन्नुपर्छ। म फोहोर गर्छु भन्दा लिम्बू भाषामा चिन्दुङ, चिन्दुङ भन्नुपर्छ। म फोहोर गर्नेछु भन्दा लिम्बू भाषामा चिन्दुङ, चिन्दुङ भन्नुपर्छ। तपाईले भनेको एकजनाले, तपाईले फोहोर गर्नुभयो भन्दा केजिन्दु, लिम्बू भाषामा केजिन्दु भन्नुपर्छ। तपाई एकजना, तपाई फोहोर गर्नुहुन्छ भन्दा लिम्बू भाषामा केजिन्दु, केजिन्दु भन्नुपर्छ। तपाई फोहोर गर्नुहुनेछ, तपाई फोहोर गर्नुहुनेछ भनेर लिम्बू भाषामा भन्नुपर्दा केजिन्दु, केजिन्दु भन्नुपर्छ। अब उहाँले भनेको एक पुरुष वा एक स्त्रीले, उहाँले फोहोर गर्नुभयो भन्दा चिन्दु, चिन्दु भन्नुपर्छ लिम्बू भाषामा। उहाँ फोहोर गर्नुहुन्छ, उहाँले फोहोर गर्नुहुन्छ होइन भन्दा लिम्बू भाषामा चिन्दु, चिन्दु भन्नुपर्छ। उहाँले फोहोर गर्नुहुनेछ, उहाँ फोहोर गर्नुहुनेछ भन्दा लिम्बू भाषामा चिन्दु, चिन्दु भन्नुपर्छ। अब चिम्मा अर्थात् फोहोर गर्नु, to make something or somebody dirty, यसको केही आज्ञार्थ वाक्य, इम्पेरेटिभ सेन्टेन्सेसहरू म यहाँ समक्ष प्रस्तुत गर्छु। अब यस्तो खालको कुरा जानी जानी भन्ने कुरा होइन यो, तर पनि एउटा व्याकरणिक भाषिक दृष्टिकोणले नमुनाको रूपमा भन्नु परेको हो, व्यवहारमा त्यसो गर्नुहुन्न। जस्तो तपाई फोहोर गर्नुहोस्, एकजनालाई तपाई फोहोर गर्नुहोस् भन्दा चिन्दे, चिन्दे होइन चिन्दे, चिन्दे भन्नुपर्छ। अब दुईजनालाई तपाईहरू फोहोर गर्नुहोस् भन्दा लिम्बू भाषामा चिन्देछे, चिन्देछे होइन है, चिन्देछे, चिन्देछे भन्नुपर्छ। अब दुईभन्दा बढी, जस्तो तपाईहरू भनेको दुईभन्दा बढीलाई तपाईहरू फोहोर गर्नुहोस् भन्नु पर्यो भने लिम्बू भाषामा चिन्देमे, चिन्देमे होइन, चिन्देमे, चिन्देमे भन्नुपर्छ।